स्याउ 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 खुसी हुन्छ नानीको बाउ, मात्रै आधी किलो 100मा लिएर जाऊ।
यो चाहिँ मैले तपाईँलाई दानाबारी शुक्रबारे बजार अलिकति देखाउँ भनेर आज यो ठाउँमा आएको होइन। यो शुक्रबारे बजार तपाईँलाई म बजार पनि लानेछु र चाहिँ शुक्रबारे दानाबारी शुक्रबारे बजार है। यतापट्टि हेर्नु होला, यो चाहिँ आज बजारको कारणले के अरे दसैँको कारणले गर्दाखेरि आज अलिक भिडभाड छ बजार। म तपाईँलाई यता भित्रपट्टि देखाउने छु अब बजार लाग्ने ठाउँ। ल यो चाहिँ ठ्याक्कै म बजारतिर छिरेँ अब यहाँबाट। आज के के राख्नुभयो लुगा, के के छ आज?
हजुर, हाम्रो यस्तै हो जडीबुटी।
जडीबुटी कहाँदेखि ल्याउनु भयो?
हजुर, यो एकदम पहाडबाट हो सबै।
यो पहाडको जडीबुटी के के राख्नुभयो आज ट्याक्क?
अर्ग्यानिक जडीबुटी।
आमामा यो खाने फलाम जस्तो ज्यान बनाउने
एकदम म जस्तै हेर्नु न, जडीबुटी खाएको छु।
ह्याप्पी पर्ने। ए कहाँ हो घर?
मेरो ताप्लेजुङ।
ताप्लेजुङ।
हजुर,
ए यो कारोबार कहिलेदेखि गर्नुहुँदैछ?
भयो लगभग 9-10 वर्ष।
9-10 वर्ष भइसक्यो। कस्तो छ यो बजार, ठिकै छ
बजार ठिकै छ, राम्रै छ। अब दसैँको अब होइन हो।
दसैँको बजार है?
हजुर,
के के छ अनि यहाँ सबै थोक राख्नु भएको छ? राख्नु त।
यासा गुम्बा छ, शिलाजित छ
हौ यार्सा गुम्बा पनि बेच्दै हुनुहुन्छ?
है।
ल कसरी गोटाको यो?
हेर्नुहोस् है, अर्ग्यानिक यासा गुम्बा भनेको यस्तो हुन्छ।
ल चट्ट कसरी गोटाको?
यो हेरी हेरी छ, तपाईँको 500 रुपियाँ पनि पर्छ, 800 पनि पर्छ, 200 त्यस्तै सबै हेरी हेरी।
ए हेरी हेरी कसैलाई चाहिँ हान्ने राखेको जस्तो हुन मन लागेको छ भने यार्सा गुम्बा ल्याएर किनेर खाने, त्यो हान्ने राखेको भइहाल्छ।
यासा गुम्बा ल्याएर खुवाइदिनु, हाल्ने राखेको हुन्छ।
ल है, ल नाम भनिदिनुहोस्।
ल हस्, कृष्ण जडीबुटी, कृष्ण लिम्बू।
कृष्ण लिम्बू।
हजुर, हस्, धन्यवाद।
ल है त, धन्यवाद। ल ल म अब बजारतिर छिरेँ एकचोटि, आज साह्रै भिड छ क्यार नि। ल यो चाहिँ दसैँको बजार है। सर चाहिँ तपाईँलाई मैले दसैँको बजार आज एकचोटि देखाइदिउँ भनेर म यता हिँडेँ। यतापट्टि बिउ बिजन साथै चाहिँ यता जडीबुटीहरू नै सबै ब्यागहरू। आज म 500मा आयो दिदी। ल ठिक छ। बिक्दै छ कि छैन? बिक्दै छ कि छैन आज?
मजाले जाँदैछ।
जाँदैछ, ठिक छ। ल अरू बेलाभन्दा राम्रो छ आज।
ठिकै छ, राम्रै छ।
ए ल यो चाहिँ दसैँको बजार। ल के किन्न आउनुभयो?
सामानहरू, सामान किन्न हामी माथिबाट आएको।
हजुर कहाँबाट आउनुभयो नि? गाउँबाट। आज अलि भिडभाड रहेछ बजार।
हजुर, भिडभाड छ,
सामान किन्नुभयो त? कतिको महँगो रहेछ आज अरू बेलाभन्दा?
महँगै छ आज त।
अरू बेलाभन्दा अलि महँगो हो। ल है त, ल महँगै छ आज।
बजार घाटले गर्दा महँगै त हुन्छ नि।
आइडी के छ तपाईँको?
माछा घरे भनेर खोज्नुहोस् ल।
माछा घरे? हुन्छ।
यो चाहिँ कतिको बजार आज।
गाउँको नि।
कहाँ के लिन आउनुभयो?
म त यहाँ तल पुगेको थिएँ कि सेवारो सेवारो।
नमस्ते नमस्ते सेवारो। के किन्नुभयो अनि?
अनि के र अब दसैँको सामानहरू के के किन्नुपर्छ, छनपिट त गर्नै पर्यो।
पऱ्यो नि होइन, दसैँ आइसक्यो
अनि दसैँ आइसक्यो, नाति नातिनालाई रमाउनै पर्यो होइन त।
अनि आज किन्न सकियो कि सकिएन त? भिडभाड त निकै छ।
भिडभाड त भए पनि सकियो, सपिङ गरिसक्यो त अब।
सकियो? कहाँबाट आउनुभयो नि काकी?
ए मै नजिकै काली खोला।
काली खोलाबाट आउनुभयो।
हजुर, काली खोला।
ए ल ल काकी। सर यो चाहिँ बजार मैले तपाईँलाई यो सर।
मेरो बल्छी,
ओहो लु काका के हौ यो?
यो बल्छी, यी माछा मार्ने बल्छी, यी जाल मेरो मजाले बिक्छ।
बल्छी, माछा मार्ने बल्छी। बिक्दैछ? बिक्दैछ। ल ए जाल बल्छी, जाल आफै बनाउनु कि किनेर ल्याउनु?
किनेर ल्याउनुहोस् माटीगाडादेखि।
किनेर ल्याएर बेच्नुहुन्छ माटीगढादेखि।
यिनीहरू मजाले।
बिक्छ कहिलेकाहीँ? मजाले बिक्छ। ल ए यो बल्छी सल्छी बनाउने खतरा खुत्रुक सामान सबै छ। अब दसैँमा चट्ट चाहिँ मासु खाने घरमा अनि बल्छी बोकेर माछा मार्न जाने होइन त?
त्यो पनि हो।
ल हस् काका है, हस् ल ल हस् ल।
फुर्सद मिल्यो भने ल हस्, धन्यवाद।
यतापट्टि सबै यो आज एकदमै चाहिँ भिडभाड, यो दसैँको एकदमै भिडभाड छ यहाँ। म तपाईँलाई यता पसलहरू सबै देखाएँ। यो सर चाहिँ तपाईँले यतातिर आउनुभयो भने यो सामग्रीहरू चाहिँ चट्ट पाउनुहुन्छ यहाँ होइन। यसरी यो एकदमै आज चाहिँ भिडभाड छ यो ठाउँमा। दसैँको बजार भएको कारणले पनि यो भिडभाड हो। ल सर चाहिँ म तपाईँलाई अलिक तलसम्म देखाइदिन्छु है। कपडा सपडा खतरा खुत्रुक चाहियो भने तपाईँहरू यता आउन सक्नुहुन्छ। ल ल यतातिर चाहिँ तलसम्म तपाईँले यस्तै यस्तै पसलहरू चाहिँ यो एरियामा देख्नुहुन्छ। यो एरियामा तपाईँले यस्तै यस्तै सामान भेट्नुहुन्छ। के भयो, के छ भाइ?
ठिकै छ दाइ।
कहाँबाट आएको?
ए हामी त धेरै माथिबाट गुनगुनेबाट हौ।
गुनगुनीबाट।
अँ हजुर, दसैँको सपिङ हान्न आएको।
आज बजार भर्नु आएको? दसैँ लागेको?
हजुर।
सपिङ हानियो त?
ए हानिँदैछ।
एउटा अनि घाँटीमै भिर्दैन हिँड्देको।
हजुर।
ल ल भाइ, ल है, ल ओके, ल ल ल। यो तलतिर तपाईँले चाहिँ यस्तो सामानहरू सबै यो ठाउँमा पाउनुहुन्छ है। यतातिर हेर्नु होला, यो तलसम्म चाहिँ यहाँबाट म तपाईँलाई यहाँबाट देखाएँ। यो एरियामा चाहिँ तपाईँले धेरै सामग्रीहरू पाउनुहुन्छ होइन। एकदमै गर्मी छ यहाँ आज चाहिँ, अत्यन्तै ज्यादा गर्मी भएको कारणले गर्दाखेरि भिडभाड पनि यो दसैँको बजार, दसैँको भिडभाड यतापट्टि तलसम्म चाहिँ तपाईँलाई देखाउने कोसिस गरौँ। सर चाहिँ ल यो सर तपाईँलाई यो दानाबारी शुक्रबारे बजार कस्तो लाग्छ त भन्ने कुराहरू है। त्यो चाहिँ यहाँदेखि उँधो चाहिँ यस्तै कपडाहरू तथा लत्ता कपडा यसरी चाहिँ जस्तो अब तपाईँलाई अरू सामानहरू यता उँधो पाइन्छ। साथै अब यहाँदेखि उँभै म तपाईँलाई देखाउँ। यतातिर चट्ट चाहिँ नि यो इस्टकोटहरू, ल यतापट्टि कपडा पसल एकदमै यो चाहिँ भिडभाड छ अहिलेको बजार। ल यहाँ चाहिँ तपाईँलाई यसरी अलिक तलतिरसम्म गएँ, उता छिरिनँ गर्मी। ल यतापट्टि चाहिँ यहाँ यतापट्टि टोपी सोपी तपाईँलाई चाहियो भने चाहिँ यहाँ रहेछ है हिजाब। अनि यतापट्टि नर्मली यो चाहिँ तपाईँलाई म तलदेखि देखाइरहेको छु यो कपडाहरू अथवा चाहिँ यस्तै सौन्दर्य प्रसाधनको सामग्रीहरू, यस्तै यस्तै सामानहरू तपाईँले पाउन सक्नुहुन्छ। चट्ट ल दसैँको भिडभाड, बाटो चाहिँ एकदम प्याक। ल उता जाउँ न ल अलिकति, ल थोरै उता जाउँ त, आज निकै भिड रहेछ नि। ल त्यो त ल हाम्रो सानो भाइले के के रङहरू सबै बेचेर राखेछ। ल सर र चाहिँ तपाईँलाई म चाहिँ अझै उता माथिसम्म लान्छु अब। ल तपाईँलाई मैले ए पख्नुहोस् है। ल यतापट्टि एकदमै भिडभाड छ है आज दसैँको बजार चाहिँ। ल जानु त बाटो दिनु त। ल आज एकदमै प्याक यो दसैँमा चाहिँ आज एकदमै प्याक छ। ल सर र यतापट्टि पनि बजार छ ऊ परसम्म। यतापट्टि चाहिँ के के छ बजारमा, के पाउँछ?
यो सब्जी पसल हो यतापट्टि चाहिँ, यो जस्तै यो राइट छ नि यता, यताबाट चाहिँ यता जाँदै हुन्छ नि।
यतापट्टि सब्जी पसल। हजुर ए ए ए हाम्रो काका चाहिँ यतापट्टि सामग्रीहरू लिएर बस्नु भएको छ। के के राख्नुभयो काका?
यहाँ मैले आयुर्वेदिकबाट चाहिँ मालिस तेलहरू राखेको छु।
हजुर हजुर
यो काठमाडौँको मार्केटिङ हो।
मार्केटिङ हो।
हजुर, मेरो चाहिँ आइडी साइडी छ।
ए सबै थोक तपाईँ एकदम व्यवस्थित तरिकाले आउनु भएको छ।
तरिकाले मैले यो मार्केटिङ अहिले गरेको 8 वर्ष जति भयो।
8 वर्ष भयो।
हजुर हजुर, म अहिले 70 हिँड्दैछु।
कति वर्षको हुनुभयो काका?
हजुर हजुर हजुर।
70मा हिँड्दै हुनुहुन्छ, तर कडा हुनुहुन्छ।
खोइ अब कडा नकडा के हो, जे हो 70 हिँडिँदैछ।
हस् हस् काका है।
हजुर, ल धन्यवाद।
ल ए यतापट्टि ओ आइसक्रिम बिको।
यसो भाइरल गरिदिनु,
ल ल म हालिदिन्छु ल भिडियो। ल यता ए
हालिदिनु हालिदिनु सबैतिर।
अलिअलि बिक्दैछ। ल ल यतातिर चाहिँ म तपाईँलाई ल यतापट्टि किराना सामानहरू छ जस्तो छ माथिसम्मै। ए यतापट्टि हाम्रो चाहिँ आइसक्रिम बेच्ने भाइहरू दरबारी बेच्नुहुन्छ। कहाँ हो भाइ घर?
घरि यहीँ दादाबारी।
दानाबारी हो।
हजुर,
कति भयो कारोबार गरेको?
3 वर्ष भयो।
के के बेचिन्छ?
आइसक्रिम
आइसक्रिम बेचिन्छ। एकचोटि खोलौँ हेरौँ, देखाउनु मिल्छ? हो ल ए ल चट्ट आइसक्रिमहरू बेचिन्छ। ठिक छ भाइ, ठिक छ। कति वर्ष भयो बेचेको?
बेचेको, बेच्नै त बेचेको त 10 वर्ष भयो।
10 वर्ष भयो।
आफ्नै खोलेको थिएँ।
ए आफै खोलेर हो अहिले? ल भाइलाई अझ प्रगतिको कामना। यो भिडियो हालिदिन्छु है म युट्युबमा। ल यतापट्टि के छ भाइ अगाडिपट्टि?
यस्तै सब्जी दोकानहरू छ।
सब्जी दोकानहरू छ? ए यता मासतिरपट्टि यो उँभो किरानाहरू हो, किराना लाइन। ल है भाइ धन्यवाद। ल ल अब म यता सब्जी पसलतिर लागेँ है त। सर तपाईँहरूलाई सब्जी पसल पनि देखाइदिउँ। यो दसैँको बजार एकदमै भिडभाड छ। यो तपाईँको ल खुकुरी राख्नुभयो। नमस्ते है, नमस्ते।
नमस्ते बाबु, नमस्ते।
ल चट्ट चाहिँ नि खुकुरी लिएर बस्नुभएछ नि त। कसरी कसरी छ यो खुकुरीको दाम? मन पऱ्यो हेरी हेरी। ल कहाँदेखि ल्याउनु भएको? यहीँ बनाउनुहुन्छ आफै? आफै बनाउनुहुन्छ? ए ल ल यो चाहिँ म उतापट्टि पनि तपाईँलाई देखाउँ। यता चाहिँ टक्क यहीँ खतरा खुत्रुक सामानहरू के के चाहिने दसैँ तिहारको लागि सबै सामानहरू के के राख्नु हो तपाईँहरू चाहिँ?
यस्तै हेर्नुहोस्, टिका सामान छ, सुन्दरी मुन्दरीहरू छ है, औँठी मालाहरू, पौदीहरू।
टिकाको सामग्री राख्नुहुन्छ। कहाँदेखि लिएर आउनुहुन्छ नि?
हाम्रो बिर्तामोड हजुर, बिर्तामोड हजुर।
बिर्तामोडदेखि ल्याउनुहुन्छ। कुन कुन बजार जानुहुन्छ?
हाम्रो हप्तामा 6वटा बजार छ।
हप्तामा 6वटा छ है। ल आज यहाँ, भोलि कता?
भोलि सञ्चरे, उदनाबारी, बिर्ता बजार, हरिया बुधबारे।
संसारै। ए जे होस् हप्ताको 6वटा बजार जानुहुन्छ। ल है त।
ल
ल यतापट्टि हो, त्यहाँ तल मासु पसल उता।
ल हेर्नु है, यस्तो छ, सुनभन्दा कम छैन, हराइमा
ल
आधा भोल्टेज आएको छ नि अलिकति।
ल यो चाहिँ दसैँको बजार है। यहाँ कागती यतापट्टि।
40-50 घाटा लागेर।
ल चट्ट यो पहाडको बदाम कि मधेसको बदाम?
यो पहाडको हजुर, धनकुटाबाट आएको हजुर।
धनकुटाको बदाम कसरी बेच्नुहुन्छ?
यो कपको 50 रुपियाँ, कुरुवाको 100 रुपियाँले।
ए अनि यो पोका
पोका यो 100को, यता 50को।
कहाँदेखि आउनुभएको?
म झापा सुरुङ्गा, यता पाँचथर हो मेरो, पाँचथर सुबाङ।
पानीटार? ए पाँचथर कहाँ? सुबाङ।
हजुर
ए अनि यो यसो पहाडतिर जानुहुन्छ, यसलाई खोजीमेली गरेर ल्याएर यहाँ बेच्नुहुन्छ बजारतिर?
हजुर हजुर हजुर।
कतिवटा हटियामा लानुहुन्छ नि?
म 6वटा।
6वटा।
हजुर, आज यहाँ आइयो।
आज यहाँ भेटिनुभयो। व्यापार कस्तो छ? ठिकै छ?
व्यापार ठिकै छ, अलिअलि हुँदैछ, यस्तै हो।
नाम भनिदिनु।
नाम मेरो विश्वेश्वर प्रसाद काफ्ले, ठेगाना पाँचथर हिलेहाङ
हजुर। ल हिलियाङ गाउँपालिका।
गाउँपालिका वडा नम्बर 5।
ए जस व्यापार ठिकै छ आजको?
हजुर, अलिअलि चल्दैछ।
दसैँले केही प्रभाव पारे पारेन?
छैन हजुर, केही छैन।
छैन, उस्तै हो सधैँ जस्तै?
हजुर हजुर, सधैँ जस्तै छ।
ए ल ल म एक चक्कर यता गएँ।
हस् हजुर, हस्।
यता के छ उँभो?
यता सब्जी लाइन छ हजुर, सब्जी कपडा।
सब्जी कपडा यता छ।
हजुर हजुर, हस्, धन्यवाद हजुरलाई।
ए हस् है त। ल हस् ल ल यताबाट चाहिँ सर र अब म तपाईँलाई सब्जी लाइन देखाउनु पर्यो। यहीँ सुर्ती राख्नुभएछ, सुर्ती राख्नुभयो?
हेर नि त भिडियो गरेर।
यतापट्टि चाहिँ सुर्ती। काकी नमस्ते, यो पेपर बनाउने कपडा हो? ए के अरे कागज हो? हजुर पेपरको बिक्छ यो, मजाले बिक्छ बजारमा सुर्तीहरू।
मिडिया पो गर्दै हुनुहुँदो रहेछ त हौ।
ल ल के लिन आउनुभयो?
सौदा
सौदा लिन आउनुभयो। कहाँबाट आउनुभयो नि?
दसैँको सौदा पाटरबाट।
पाल्टारबाट आउनुभयो। आज बजार महँगो सस्तो कस्तो रहेछ?
ठिकै ठिकै हो, समय अनुसारको।
ठिकै छ। ल हस् है। यतातिर तपाईँले देख्नुहुन्छ, यतातिर चाहिँ चट्ट यो तपाईँलाई म देखाएँ, बजार हेर्नु होला। ल तपाईँ अगाडि आइपुगिहाल्नुहुन्छ फेरि अनि के गर्ने त। ल यहाँ बजार एकदम आज प्याक छ है, भिडभाड छ तपाईँको, एकदम भिडभाड प्याक छ बजार। यतापट्टि तपाईँले प्रायः चाहिँ सबै कुराहरू अब देखिसक्नुभयो होइन। तपाईँलाई म माथि तरकारी बजार कता लाग्छ म त्यता पनि पुर्याउँछु। यतातिर चाहिँ नर्मली अब यही सामानहरू होइन, तपाईँलाई चाहिने सामग्रीहरू चाहिँ यता पाउनुहुन्छ। ल म यहाँदेखि आज तपाईँलाई चाहिँ म ऱ्यान्डमली सबै यो बजार चाहिँ ऱ्यान्डमली देखाइरहेको छु है सबै कुराहरू प्रायः। ल यतातिर तरकारी फलफुल सुरु भयो। यता प्याज बेच्दै हुनुहुन्छ। कस्तो छ आज व्यापार? राम्रै छ? ठिकै छ? चित्त बुझ्दैछ?
आजको बजार चाहिँ महँगो छ कि कस्तो छ त? हो त्यस्तै छ, नर्मल बराबरै छ बजार। ल कहाँदेखि लिएर आउनुभयो? हजुर यही हो। ए ल यसरी सर खिचिदिएको नि, के गर्नु? के लिन आउनुभयो? सौदा लिन आउनुभयो? ल ल म चाहिँ अब सर र अगाडि गएँ। यहाँ बिउ बिजन। यो चाहिँ दसैँको बजार है। यो दसैँको बजार एकदमै आज चाहिँ अलि बढी प्याक नै छ। सदाभन्दा अलिकति आज व्यस्त हो कि बजार भन्ने कुरा पनि हो। आज अलि भिडभाड। ल हजुर, ल ए तपाईँलाई म रेन्डमली आज सबै देखाइदिँदैछु है। ल यता कस्तो छ त व्यापार भनेर रेन्डमली यहाँ फलफुल, हाम्रो चाहिँ एकदम युवाले फलफुल बेच्दै हुनुहुन्छ। भाइ कस्तो छ व्यापार?
दसैँको व्यापार ठिकै यतिको
ठिकै छ, चित्त बुझ्दैछ?
बुझ्दैछ।
अनि ड्रागन त ट्वाक्कै काटेर राखिएछ नि त, किन हौ
कति? आधी किलो 200, 1 किलो 350 होलसेल दाम।
चर्काउनलाई?
काटेको खाने होइन। सो आधी किलोभन्दा बढी हालिदिएको छु।
ल जस बजार आजको ठिकै छ भाइ। ल यतातिर तरकारी पसल। ल हाम्रो भाइको पसल अब यो चट्ट
यो होलसेल पसल हो हाम्रो, Rabi Teja mix fruit centre,
होलसेल हो। के अरे
Rabi Teja mix fruit centre.
Arjundhara 8। ल ठिक छ। ल यो चाहिँ तपाईँलाई म सर आज रेन्डमली सबै देखाइदिन्छु ल। यहाँ बुढी आमाले चाहिँ बेसार लिएर आउनुभयो, यो चट्ट बेसार। ल बेसार कसरी आमा?
यो 50, यो 100।
50 र 100को। कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
80मा हिँड्दैछु हजुर, हिँड्दैछु।
80मा हिँड्दै हुनुहुन्छ। अनि मजाले व्यापार गर्दै हुनुहुन्छ त?
गर्नु पर्यो नि हौ, यहाँ बोल्न पाइन्छ, यी तपाईँहरूसँग राम्रो हुन्छ। अनि आएको।
कहाँदेखि आउनुभएको आमा?
दुईटा दुई पका ल। हजुर, ल 100को लानुभयो नि। ल भाइ,
ल कहाँदेखि आउनुभएको आमा? घर कहाँ हो?
घर त इलाम माङ्लाबारे थियो, अहिले त यहीँको बसाइ छ दानाबारीको।
ए दानाबारीकै बसाइ छ।
हजुर,
अनि यो बेसार यसो बेच्नुहुन्छ?
बेच्छु,
अरू के के बेच्नुहुन्छ?
अहिले त यही मात्रै छ हौ भाइ।
यही मात्रै हो। हस् आमा, हस् ल ल
ल हौ, धन्यवाद।
हस् आमा, हस् ल। आशीर्वाद दिनु न, धन्यवाद भन्दा नि आशीर्वाद चाहिँ दिनु।
ल आशीर्वाद राम्रो होस्, देशमा राम्रो होस्, सबैले सुख पाउन्।
हस् आमा ल।
यो कति सालको हो अहिले? 82 सालमा राम्रो होस्, 82 सालको राम्रो होस् दसैँ।
82 82 आमा 82। ल यता जुत्ता कस्तो छ आज व्यापार? ठिकै छ?
राम्रै छ, ठिकै।
ठिकै छ। ल ल के के बेचियो? तन्दा सन्दा खतरा खुत्रु बिक्दैछ? दसैँ लागेछ? ल है त। ल यतापट्टि तपाईँलाई रेन्डमली मैले आज चाहिँ सरसर्ती देखाएँ। हजुर ल हेलो, के छ?
हेलो हेलो, एकदम दामी छ दसैँको बजार, एकदम झमझम लागिरहेको छ।
ठिक छ? आज चित्त बुझ्दो छ?
चित्त बुझ्दो छ व्यापार चाहिँ हाम्रो, फलफुल चाहिँ शिव छ,
अरू सबै चित्त बुझ्दो छ।
अरू सब चित्त बुझ्दो छ।
कहाँदेखि आउनुभएको?
हामी अर्जुनधारा 8 शनिश्चरी बजारदेखि आएको यहाँ व्यापारको लागि।
शनिश्चरी बजारबाट।
हजुर,
ठिक छ, बिक्छ होला एकछिनमा।
हेरौँ अब आशा छ, कर्म गरे फल पाइन्छ भन्ने आशा।
अब यस्तो होला नि त, प्याज लसुन किनेर उब्रेपछि फलफुल होला आज।
फलफुल त चाहिन्छ। यो 100 रुपियाँ पावा, खुसी हुन्छ मम्मी र बाबा।
अन्त लिनु नै हो।
स्याउ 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 स्याउ, खुसी हुन्छ नानीको बाउ, मात्रै आधी किलो 100मा लिएर जाऊ।
दर दिनुभयो त।
हजुर।
ठिक छ ल, धन्यवाद है। ल भाइ पनि उही संसारबाटै आएको?
हामी संसार एकै ठाउँ, हामी दाजुभाइ हो। यो मेरो ठुलो बाउको छोरा पाताले मोरा।
ए हो। व्यापार गर्नु को सिपालु?
ए दुइटै सिपालु, हामी दुइटै सिकारु। 100 रुपियाँ किलो हेर्दा रसिलो, खाएपछि मन हँसिलो, तपाईँको ध्यान कता रसिलो सुन्तला यता।
तर आज नबिकेर दुइटै आलु।
दुइटै आलु, कहाँ गयो त्यो भालु?
ल है, धन्यवाद ल भाइ। ल यतापट्टि
अब भरे हामी बिर्तामोड जाने।
ल ओके। ल यतापट्टि ए यहाँ चाहिँ तपाईँ देखिरहनु भएको छ नि एकदम युवाहरू सब्जी पसलमा टक्क। ए ल ए ए ए झन्डै ठोक्यो है तपाईँलाई।
पाएको 40।
ल ल के छ भाइ खबर?
एकदम ठिक छ दाजु, तपाईँको के छ?
एकदम ठिक छ। व्यापार कस्तो छ आजको?
आजको ठिकै भनौँ न।
कताबाट लिएर आइयो?
हजुर, यो हामी झापाबाट।
झापाबाट।
हजुर, मुला 100 को 1.5 किलो ल।
ल बेचौँ बेचौँ मजाले बेचौँ।
हस् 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 हस्।
ल है धन्यवाद। ल यता माथि उहीँसम्म हो हजुर, माझा घरे भनेर खोज्नुहोस् ल।
हजुरको युट्युब च्यानल चाहिँ के छ र? हजुरको युट्युब च्यानल? ए हस् त।
ल ल यतापट्टि यता उँभो चाहिँ उतिसम्म मात्रै हो।
हजुर, त्यहाँ कपडा दोकानहरू मात्रै हो।
अब यता के छ?
यता पनि अलिअलि सब्जी दोकानहरू छ।
लगभग अब सक्यो बजार।
हजुर हस् त हस्।
ल है ल कहाँबाट ल्याउनु भयो बिउ बिजन? सबै उम्रिन्छ के? मैले जिस्क्याएर सोधेँ, नरिसाउनु है।
ए त्यसमा कहाँ
कति भयो कारोबार गर्नुभएको?
यो हरामी दाइ यार, मलाई दाइ उहाँसँग लिनुहोस्, केही
45 वर्ष। सामान सस्तो छ कि महँगो छ? महँगो छ कि सस्तो छ?
उहाँसँग लिनुहोस्, उहाँले सब्जीको बारेमा सबै भनिदिनुहुन्छ।
हो एउटै। ल यतातिर सिद्रा यो कपडा लगभग योभन्दा माथि चाहिँ अब प्रायः सकियो होइन। म यतापट्टि तपाईँलाई अझ देखाउँ। यहाँ आज दसैँको बजार एकदमै, यहाँ चाहिँ एकदमै राम्रो बजार, एकदमै व्यस्त, एकदम व्यस्त बजार छ है यो। ए यतापट्टि हाम्रो दाजुहरू चाहिँ पुरा टमाटर छान्दै बेच्दै इस्कुस। ल टक्क। ल यतातिर चाहिँ कस्तो छ व्यापार आज दाजु? ठिकै चित्त बुझ्दैछ? यो के के ल्याउनु भयो तपाईँले?
टमाटर, बी, मुला, इस्कुस, अदुवा त्यस्तै छ।
सबै तपाईँहरू समूहमा हो आज? ल ठिक छ ठिक छ। कहाँबाट आउनुहुन्छ नि?
हामी संसारदेखि।
संसारदेखि। ए व्यापार आज दसैँको व्यापार ठिकै छ? ठिक छ है, चित्त बुझ्दो छ।
चित्त बुद्धो चाहिँ छ, गर्मी मात्रै हो चित्त नबुझ्दो।
अनि पानी आउँदा गनगन गर्ने पनि तपाईँ हामी नै हो नि त होइन?
मौसमलाई त जिम्मेवार मान्छे कोही भएन नि त, रिसाउन पाइयो नि त।
जे छ पचाउनुपर्छ। ल है त, ल ल यतातिर हस्, thank you thank you. ल ल यतापट्टि ट्याक्क अब यहाँबाट सर म छिरेर अब अगाडि बाटोतिर जाँदैछु। यता म तपाईँलाई चट्ट देखाउँ अझै। आमामामामा गर्मीले मार्यो। ल ल कहाँ कहाँ के के पोल्नुभयो? प्याजी, ढुङ्ग्री अनि अरू के आलुचप? ल काका अलि लजाउनु भयो बोल्नु। ल यतापट्टि सब्जीहरू। ल यसै छ है यहाँको बजार चाहिँ, आजको दसैँको बजार। आमामामा
साह्रो पनि लानुहुने यहीँबाट। कसरी हो? 500 300।
अलिकति निस्क्यौँ ल। भाइ कतिवटा ल्याउनु भयो खसी?
यहाँ 26-27 वटा छ।
हजुर 26-27।
26-27 वटा।
कहाँबाट ल्याउनु भयो?
यो माथि यता सोमबारे।
सोमबारबाट। ए आज बजारकै लागि भर्खर आइपुग्नु हुँदैछ? ए ल ठिक छ। लुङ्गा सेवारो कहाँदेखि आउनुभयो लुङ्गा?
सेवारो हजुर, सेवारो। मेरो यही माई नगरपालिका सर, म यहीँको स्थानीय हो।
माई नगरपालिका। के लिएर आउनुभयो आज?
म चाहिँ यसो जाने यहाँ यो पशु हाट, यो चाहिँ बाख्रा भैँसीहरू कहिलेकाहीँ एक दुईवटा बाख्रा पनि लिएर आउँछु।
हजुर
त्यस्तै
ए प्रायः जहिले आउनुहुन्छ?
लगभग मेरो घरै यहीँ हो, म आइरहेको छु।
ए बजारमा आइरहनुहुन्छ। आजको बजार कस्तो छ लुङ्गा?
आजको बजार एकदम राम्रो छ हजुर, एकदम राम्रो छ।
महँगो सस्तो के छ आज?
तपाईँको यो दसैँको सिजन परेर होला अलिक महँगै छ, महँगै छ।
अलिकति महँगै छ। अब यो दसैँ भएर पनि हो नि त होइन?
हजुर, यो सिजन हो।
ए आज के किन्नुभयो?
आज मैले एउटा खसी किनेको छु, लिएर पनि आएको थिएँ, त्यो चाहिँ बेचेर एउटा खसी किनेको।
एउटा किन्नु भएको छ। हस् लुङ्गा है। ल यतातिर म तपाईँलाई यो पर देखाउँ है। यहाँ पर पनि खसीहरू चट्ट ल्याउनु भएको छ। अब यो टक्क चाहिँ यहाँ खसीहरू झ्याप्प लिनुभयो। ल यो जोडीको कसरी आयो?
25।
ल ल ल ल ल ए यो जोडीको 25 थियो, यो पनि 25 रहेछ। यो चाहिँ व्यापार तपाईँको शुक्रबारे बजार है यो। ल
छैन नि,
होइन भन्दैछ, आउँछ आउँछ
ल
गाडीमा गाडी ल्याइरहेको छु भर्खर।
25मा।
ए ल ल ल ल ल ए
25मा हौ, छोड न, 25मा के हुँदैन?
ल
कुन चाहिँलाई हौ?
ल
26 भनेको त लानेहरूले
ल चट्ट चाहिँ व्यापार।
यत्रो खसी छ,
त्यो त दाम गरेछ दिन
ल
हो,
ल आजको यो शुक्रबारे बजारको गतिविधि हेर्नुहोस् है, शुक्रबारे बजारको गतिविधि।
वा जति
26 भनेको ल्याङल्याङ पो गरिबस्छ।
कति मागेको?
दिएको त 26,000 अनि
25.5मा छोड न, लानु, छोड्नु न,
यहाँ ढिपीले हुँदैन नि त हौ, घाटा नाफा पो हेर्नुपर्छ त,
छोड्नु नि, छोड्नु छोड्नु नि। बोलिसकेपछि कस्तो त्यस्तो हो त दसैँ खानालाई?
नाफा घाटा पो हेर्नुपर्छ त।
खै समात्नु त एकछिन यहाँ
लानेले लान्छ, नलानेले के
अलिकति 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 ल ल कतिमा कुरो मिल्यो हौ काका?
कस्तो हो साथीभाइ भन्छ त्यस्तो हो, यो ठ्याक्कै ठ्याक्कै 25.5मा है हजुर।
कतिमा मिल्यो? 25.5मा कुरो मिल्यो?
ठ्याक्कै ठ्याक्कै
झ्वाका झ्वाकमा मिल्यो?
यो त
ल यो चाहिँ तपाईँको झ्वाका झ्वाकमा कुरा मिल्यो। ल 25.5 भयो यो। यहाँ चाहिँ यस्तो हुन्छ यहाँको बजार। यतापट्टि सर म तपाईँलाई यहाँ अलिकति परतिर देखाउँ अझै।
यो समात उहाँ बाफियो हो खसी।
ल ए यतापट्टि काका कहाँदेखि ल्याउनु भयो? नमस्ते।
यो चिसापानी
चिसापानीबाट। कतिवटा ल्याउनु भयो काका आज?
35वटा।
35वटा ल्याउनु भएको छ।
हजुर, खै यो भर्खर गाडीबाट ओह्रालेछु न, दुई चारवटा बिकिसक्यो।
अलिअलि बिक्दैछ? ए नओह्रालिकन दुई चारवटा बिकिसक्यो। ए हजुर, त्यो ए उयो परको ठुलो बोका त्यो बिकिसक्यो?
बोकाहरू बिको, उ त्यो बोका हो, बिकिसक्यो
कतिमा बिक्यो त्यो?
32मा।
32मा। ल ए ल
यो जोडीलाई 50 भनेको भन न, भन, तपाईँ पनि भन्नुहोस् न, हामी त अब 50
ल ए झ्वाका झ्वाकमा यहाँ खसी व्यापार हुँदैछ है आज। ल
ती तिनवटालाई कति हो जम्मा? तिनटै हो तपाईँको?
सबै लाने भने लैजाउ न।
यी तिनटै हो?
5, 6, 7, 8वटै लैजाउ ल।
एउटा के लगिसकेको?
ल ल चट्ट चाहिँ यहाँको बजार यस्तो छ है। म तपाईँलाई अर्को सर यता देखाएँ। यसरी गाडीमा चाहिँ टाढा टाढाबाट पनि खसीहरू ल्याउने गर्नुहुन्छ। र यो चाहिँ शुक्रबारे बजार, दानाबारी शुक्रबारे बजार। यतापट्टि राँगाहरू यतातिर। म तपाईँलाई यो बजार ऊ परतिर अझै म देखाउँ। यता एकजना दाइले चाहिँ निकै खसी समाउनु भएको छ पर, यहाँ लुङ्गाले पनि समाउनु भएको छ। ल यहाँ बाख्राहरू चट्ट आमामामामा। ल ल ल ल ल ए यहाँ पनि कारोबार होला होला जस्तो बुझियो।
पैसाको लागि टेन्सन नगर्नु, म दिइहाल्छु।
कुरो मिलो हो भाइ, कुरो मिलो भाइ? त बेच्नु व्यस्त। कहाँबाट ल्याउनु भयो? हजुर खरबनीबाट।
खरबनीबाट।
कतिवटा?
खै कतिवटा ल्याएछन् भाइहरूले ल्याएको हो, मैले किन्दै आएको मान्छे हो।
ए भाइले ल्याएको? ए ए ए तपाईँ पनि किन आउनुभएको? ए ल यतातिर चाहिँ दामकाम हुँदैछ बाख्राहरूको है। ल यता काका ल्याउनु भयो। काका नमस्ते, कतिवटा डोर्याउनु भयो आज?
अहिले त चाडा मात्रै छ।
चारवटा मात्रै? कति यसको दाम?
यसको त लगभग पर्छ होला 23-24 हजार।
23-24 हजार जति पर्छ। बिको कि बिकेन आज?
आज बिक्यो दुइटा, एउटा बोका, त्यही बोका चाहिँ छिटो बिक्यो।
बिक्दैछ। हजुर यतापट्टि चाहिँ यो चाहिँ खसी, यतापट्टि चाहिँ
ठुलो भाइ,
साथीको समाइदिनु भएको? ए साथीको समाइदिनु भएको। ए ल ठिक छ ठिक छ। ए यहाँ हाम्रो भाइले कारोबार गर्नुभयो। भाइ कतिवटा बेचियो?
एउटा
एउटा। कतिमा बेचियो हौ?
सानो बोका 4000।
4000 बेचियो। ठिक छ ठिक छ। ल व्यापार यो चाहिँ तपाईँको दानाभरिको व्यापार है। यता सर र तपाईँले सबै यतापट्टि पनि झ्याप्प झ्याप्प परेको खसीहरू टक्क। ल म सर अब लागेँ, गर्मी भयो। ए झ्याप्प यसरी डोरीमा राखेर चाहिँ सर चाहिँ तपाईँले यता हेर्न सक्नुहुन्छ। ल कतिको कुरो आयो काका यसमा?
ए यहाँ
14 भन्दै हुनुहुन्छ कि।
हजुर, तपाईँ कति दिनु हुँदैछ?
अनि यहाँ यता गइहाल्यो साथी।
साहु चाहिँ जानुभयो है।
ए हजुर, हेर्दै हुनुहुन्छ।
अब यहाँ चाहिँ यसो हेर्दैछौँ हामी, डिस्कस गर्दैछौँ। हजुर लाने।
कुरो मिलो भने लाने। कहाँदेखि आउनुभयो?
हजुर, हामी झापादेखि।
झापादेखि आउनुभयो। यो बजार चाहिँ कस्तो सस्तो कि महँगो हो के हो यो?
खासै अब यस्तै हो नि, अब थोरै माल भयो भनेदेखि महँगी पनि हुन्छ, धेरै भयो भने बेच्नु पर्ने हुन्छ, सस्तै पनि एक दुई पैसा दिनुपर्ने हुन्छ।
बजारको टुङ्गो छैन होइन?
हजुर,
आजको कस्तो छ आजको बजार चाहिँ?
बजार भनेको
आजको बजार अलिक
आजको अलिक तेज छ बजार,
ए हो
चर्ती नै छ, किनभने अन्तिमको दसैँ भनेर होला
दसैँको लास्ट बजार भयो।
हजुर।
चर्ती नै छ।
ए हस् हस् काका, अब अहिले व्यापारी आउनुभयो चाहिँ कुरा मिल्ला। ल है त,
अब बेच्नै ल्याएको भने दिनुहुन्छ, नभए
बसिरहन्छ। ल ठिक छ। ल सर चाहिँ तपाईँलाई म यतापट्टि देखाएँ, सानो सानो राँगाहरू पनि छ चट्ट परेको। ल अब म सर तपाईँलाई उतापट्टि देखाएँ। ल ए यो चाहिँ सबै यहाँको खसी बजार है, मजाले लाग्छ यो खसी बजार चाहिँ। म तपाईँलाई अरू पनि देखाउँछु। ल सर खसी बजार यो टक्क।
हेलो सर, के छ?
हेलो हेलो, ठिक छ ठिक छ। कतिवटा ल्याउनु भयो आज?
हेर्नु न, झत्ता चार पाँचवटा लिएर छु।
यो के के छ हौ यहाँ?
आज एउटा बोको छ, चारवटा बाउपाठी छन् हौ।
बिक्या छैन?
बिक्या छैन, बित्था बिजोग पो हुन आँटिसक्यो आज। धेरै मान्नु पर्ने, पैसा
होइन बिक्छ होला हौ, बिक्छ होला।
म पनि प्रतीक्षामा चाहिँ छु।
बिक्छ होला, हेरौँ।
यसलाई चाहिँ दाम घुराउँदैछन् कि बोकालाई चाहिँ दिएको छैन।
ए हो, कति दिँदैछन् यसलाई चाहिँ?
दिँदैछन् 3000।
3000। यिनीहरू कति कतिको?
यिनीहरू 3-3 हजारका सबै हो।
सबै 3000 रुपियाँ गोटा जेला हो भने दिने।
दिने दिने सबै दिने, बोका लगे पनि दिने, पाठी लगे पनि दिने।
भर्खर आउनुभएको
भर्खरै भन्दा नि 1 घन्टा 1.5 घन्टा भइसक्यो, बिकेको छैन।
र पनि बिकेन।
तर बिक्छ, राम्रो माल कि अहिले भरे बिकिहाल्छ, बिक्छन्।
बिक्छ होला, एकछिनमा बिक्छ। मान्छे अहिले अलिक खसीतिर लागेका छन्।
अहिले यता खसीतिर लाग्यो कि अहिले बोकातिर घुरेपछि अहिले त्यो होला, काम राम्रो हुन्छ अहिले एकछिन।
ल हजुर, ल है त, हस्।
हस् त हस्, धन्यवाद।
ल ल ल, के के लिएर आइयो भाइ?
बोका किन्न आएको।
किन्न आएको? किनियो? कति हालियो हौ यसलाई? हजुर 20 हालियो।
टक्रकै मर्छ कि एक्काइस हाल्नु।
ल ठिक छ, ल ल ल। ठ्याक्कै जिरो भएछ कि 100 हानी तिर्नु पर्थ्यो होइन?
20ले त गयो त, 20 खाइहाल्छ सक्दैन अन्त साह्रो पऱ्यो, साह्रो पऱ्यो।
ल ल, ओ यही चट्ट तिनवटा, यो पनि पाठीहरू हो क्या?
बोकै बोका होला यो त।
बोका हो तिनटै। ल म एकचोटि सर र उतापट्टि घुमेँ अब। ल यता जखु जखु बोका खसी, यो जखु बोकाहरू खसीहरू सर र चाहिँ तपाईँलाई यो हेर्न सक्नुहुन्छ। आज निकै भिडभाड छ यहाँ।
बोका सेतो।
ल यो कतिको आयो हौ? हजुर सेवा है लुगा कतिको आयो यो?
सेवारो यो खै कति साथ छ?
कति आफूले भने त होला नि यति भनेर।
यो तपाईँको 8000 हो।
8000 माग्नु भएको। अब हेरौँ किन्नेले कति दिन्छन् होइन। ल है त, बेच्ने।
माग्ने मात्रै होइन, बेच्ने नि।
कहाँदेखि ल्याउनु भयो? 8 नम्बरबाट ल्याउनु भयो। ल ल लुङ्गा है त। ल ल, यो चाहिँ चट्ट यसरी तपाईँले खसी बाख्रा बोका सबै बिक्री भएन,
कसैले किनेका छैन।
बिक्छ होला, हेरौँ एकछिनमा बिक्छ होला। हजुर ल, ए यसरी टक्क चाहिँ बुढो बाजेहरू पनि आउनुभयो है। ए
1000मा दिने भन्छन् यत्रो, अब 1000मा दिएर हामीले के गर्नु?
1000मा? अनि 1000मा त कसरी दिनु र?
त्यही त, हामीले दिएर चाहिँ हामी जनता चाहिँ त्यत्तिकै मर्छौँ। यत्रो
त्यही त गाह्रो छ, गाह्रो छ,
दुःख गरेर यत्रो बनायो अनि 1000 रुपियाँमा बेच्दाखेरि त हामीले के गर्नु?
गाह्रो छ। ल यतापट्टि चट्ट यहाँ यता ल सर र यता ए छोड बाटो छोड बाटो छोड। ल यस्तो छ है यहाँको बजार चाहिँ। यहाँ टक्क गतिला गतिला खसीहरू यहाँ। ल एकदम गतिला गतिला खसी यहाँ। ल यतापट्टि यहाँ यो कुरो मिलो, यसको कुरो मिलो कतिमा? कुनको यसको कतिमा कुरो मिलो यो?
15।
15मा। ल ठिक छ। यसको कति कालोको?
अब हाम्रो भाइ कहाँ हो नि? मैले त अघि यसलाई 15.5 दिएको नि, यसलाई।
ल चट्ट चाहिँ तपाईँको यहाँतिर अब यतापट्टि छिरे फेरि यता जाउँ हेर्दै हेर्दै यतापट्टि प्रायः चिने के अरे दाजु यो लेडिज खसी कतिका?
यो लेडिज खसी हो। ए दाम चाहिँ राखेको 12,500 भनेको जोडीको मिलेन।
कुरो मिलेन? कति दिने आउनुभयो?
9,000 दिने आए, 10,000 दिने आए, मिल्दै मिलेन।
हट, कुरो मिल्दै मिलेन।
यो
11सम्म भए त यसो सोच्न सकिन्थ्यो होइन, त्यो पनि भएन।
सोच्न सकिन्थ्यो। यो राम्रो छ के, अनि बेच्न ल्याएको कुरै मिलेन।
हजुर कुरै मिलेन। होइन मिल्छ होला।
सबै खसी ठुल्ठुला मात्रै खोज्छन्।
ऊ आइहाल्नु भयो नि।
यसको मैले राखेको 7,500 भाइ। अलिक हुँदैन हौ, 6,500 दियो लैजाऊ, 1,000 छोडिदिए मिल्छ कुरो भने।
ल ल ल
ल डोरी खोल्दै दिइहाल्यो। लास्ट खोइल्यो खोइल्यो ल्याऊ
कुरो मिलिहाल्यो त।
मिलिहाल्यो त।
ल ल ल ल ल
हामी भनेको त्यस्तो गन्थने व्यापारी होइन।
झ्याप्प दिइहाल्ने।
भन्यो दिइहालेँ। ल डोरी चाहियो नि त, डोरी म काटेर दिन्छु त्यहाँसम्म नि।
ल
यो यसैको पाटो हो, झुक्याएर ढाँटेर बेच्दैन हामीले।
ल यो 6,500मा कुराकानी मिलो। ल है त, भिडियो बनाउँदा बनाउँदै बिक्यो,
मिलो मिलो ल है ल। भिडियो बनाउनुहुन्छ तपाईँहरूले अनि हाम्रो बिक्छ नि हो नि।
बिक्नु पर्यो।
नभए कहाँबाट बिक्छ नि?
ल म लागेँ उता अब। ल यतापट्टि
मेरो बोकै बोकाको लड छ कि
ल यो जखु बोको,
यसैको माउ त्यही हो बहिनी, एक जस्तै हो।
यो खसी कि बोको?
माउ पनि
ए जखु बोको। खोइ साउ, साउ बेपत्ता। अर्को साउ यता निस्किँदै।
साउ बेबा, अब साउ बिनाको बोका हेर्नु मिलेन, अर्को बोका
गाह्रो छ गाह्रो छ।
गाह्रो छ नि भरे फेरि।
ल ल यतापट्टि चाहिँ कस्ता खसी हौ त्यो परतिर चाहिँ? म यता परतिर छिरेँ अब म। ल यो झ्याप्प झ्याप्प परेका ठुल्ठुला खसीहरू। ल यहाँतिर हेर्नु होला, यो सबै यी चाहिँ जहाँसम्म लाग्छ यो खरिद बिक्री भइसकेका खसी होला नि। ल टक्क हेर्नुहोस् है, गतिला गतिला खसी। यतातिर जखु बोको। ल यो जखु बोको बिउ कि कस्तो बोको काका?
यो मेरो बोको हो, बेच्न ल्याएको।
तपाईँ ल्याउनु भएको? बेच्नु कति राख्नुभयो यसको?
यसलाई 30,000 आएछ,
30,000। कति दिने आइसक्नुभयो?
27 दिने आइसक्यो।
तिनमा कुरो मिलेन, मिल्छ होला।
अब 27 दिएर गयो, अब आएर मिल्ने हो कि नमिल्ने हो कि, मैले 30मा आएको, लास्ट बेच्ने 29 भन्दा
ए 29सम्म चाहिँ दिने। ए यतापट्टि चाहिँ किनबेच भइसक्यो आउनु, यता परतिर भइसकेका।
किनबेच भइसक्यो।
ए उयो कसको हो यो यता चाहिँ?
त्यो पनि किन्नै राखेको हो, किनेर आएको, व्यापारीले।
ए किनेर राख्नुभएको। ए ल हस् काका है। ल ल यता चाहिँ अब यो शुक्रबारे बजारको खसी बजार मैले तपाईँलाई देखाएँ। खसी हेर्नलाई झ्याप्पै।